भगवत गीता आजभन्दा लगभग 5000 वर्ष पहिले अर्थात् कलियुगको आरम्भमा कुरुक्षेत्र नामको युद्ध भूमिमा कृष्णले गीताको उपदेश अर्जुनलाई दिनुभएको थियो। यो सञ्जय र धृतराष्ट्रको संवादमा प्रश्नोत्तर प्रकारले लेखिएको छ। यसमा 18 अध्याय छन् भने 700 वटा पद्यात्मक संस्कृत श्लोकहरू रहेका छन्। यसमा अनुष्टुप छन्दको अधिक प्रयोग भएको छ। स्तुति आदि पद्यमा अन्य छन्दको पनि प्रयोग गरिएको छ। यसको प्रथम अध्यायमा अर्जुनले खेद व्यक्त गरेको हुनाले अर्जुन विषाद योग अध्याय भनिएको छ। यस्तै प्रकारले अर्जुन र कृष्णको संवाद अनुसार अन्य अध्यायको पनि नाम राखिएको छ। यसमा एकेश्वरवाद, कर्मयोग, ज्ञानयोग, भक्ति योगको अध्याय क्रम अनुसार सुन्दर ढंगले चर्चा गरिएको छ। मनलाई वशमा राख्न सकिएन भने यसले स्वयं विरुद्ध शत्रुको व्यवहार गर्छ। मनुष्य आफ्नो विश्वासद्वारा निर्माण हुन्छ। ऊ जस्तो विश्वास गर्दछ उस्तै बन्छ। नरकका तीन द्वार छ, क्रोध, वासना र लोभ। हरेक व्यक्ति जे ऊ चाहन्छ सो पाउन सक्छ, यदि ऊ विश्वासको साथ इच्छित वस्तुमाथि लगातार चिन्तन गर्छ भने। कर्मले मलाई बाँध्न सक्दैन, किनभने मलाई कर्मको फलको कुनै इच्छा छैन। तिनीहरूले नै कार्यमा पूर्णता प्राप्त गर्न सक्दछन्, जसले कार्यमा आनन्द भेट्छ। केवल मन मात्र कसैको मित्रु वा शत्रु हुन्छ। शंका गर्ने व्यक्तिका लागि न त यस संसारमा न त बाहिर नै शान्ति छ। क्रोधद्वारा भ्रम पैदा हुन्छ, भ्रमद्वारा बुद्धि भ्रष्ट भए नष्ट हुन्छ। जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। यस संसारमा न त केही आउँछ नै न त व्यर्थ नै हुन्छ। मोह या सुख शान्तिको अधीनमा नपर्नु, शरीर नाशवान आत्मा अविनाशी सम्झेर कर्तव्य पालना गर्नु, निष्काम भावले परिहिताय गरी कर्तव्य पालना गर्नु, तत्त्व ज्ञानको अनुभव गरी निस्वार्थ भावले कर्म गर्नु, सधैँ तितिक्षामा रहनु अर्थात् सुख दुःखमा समान भावमा रहनु, अन्तस्करणमा समता राख्नु, सबै कुरा भगवान नै हो भनी स्वीकार गर्नु, सबैमा ब्रह्म भावमा हुनु, सधैँ भगवानको स्मरण गर्दै आफ्नो कर्तव्यको पालना गर्नु, सबै मानिस भगवत प्राप्तिका अधिकारी हुन् भनी सम्झनु, विलक्षण विशेषता, सुन्दरता, महत्ता, विद्वता, बलवता आदि भगवानको नै अंश मानी भगवानको चिन्तन गर्नु, यो चराचर जगत भगवानको नै स्वरूप मानेर विराट रूप भगवानको दर्शन गर्नु अर्थात् जगत नै भगवान, भगवान नै जगत हो भन्नु, शरीर, इन्द्रिय, मन, बुद्धिले आफूलाई भगवानमा अर्पण गर्नु, संसारमा एक परमात्मा तत्त्व नै जान्न योग्य वस्तु हो भनी जान्नु, सतो, रज, तम यी तीनै गुणबाट अतीत भई अनन्य भक्ति गर्नु, एक परमात्मा मानेर अनन्य भक्ति भावले उनको भजन गर्नु, जन्म मरणको चक्रबाट छुट्न दुर्गन दुराचारको त्याग गर्नु, जुनसुकै शुभ कार्य गरे पनि भगवानको नाम स्मरण उच्चारण गर्दै आरम्भ गर्नु, भगवान शरणागति हुनु र भावले भगवानको शरणमा पर्नु। यी त थिए भागवत गीताले दिएका ज्ञानका सारहरू। यस्तै भिडियो तपाई आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न सक्नुहुन्छ। आजलाई यति नै। राधे राधे।